सौर्य विमान दुर्घटना आकस्मिक होइन, गल्तीको श्रृङ्खला। गएको वर्ष साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको CRJ 200 series 9N AME जहाज उडानको केही क्षणमै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। अब एक वर्षपछि सो दुर्घटनाबारे 5 सदस्यीय जाँच आयोगले अन्तिम अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै दुर्घटनाको मूल कारण आकस्मिक नभई गम्भीर लापरवाही, सुरक्षा कमजोरी र नियामक निकायहरूको कमजोरी रहेको ठहर गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाइएको प्रतिवेदन अनुसार विमानले आवश्यक उचाइ लिन नसक्नु, टेकअफका बेला लोड ब्यालेन्स नभएको, कार्गोको तौल नापिनु र यथासम्भव सुरक्षाको व्यवस्था हुनु प्रमुख कारण हुन्। साथै जहाजमा स्पिड कार्ड गलत प्रयोग गरिएको, उपकरणहरू असुरक्षित रूपमा राखिएको र गैर आवश्यक व्यक्तिहरूलाई समेत फेरी फ्लाइटमा राखिएको पुष्टि भएको छ। दुर्घटनामा जहाजका पाइलट मनिष रत्न शाक्य बाहेक सबै 18 जना यात्रु ज्यान गुमाएका थिए, जसमा 2 जना क्रू मेम्बर, 1 जना इन्जिनियर र बाँकी 15 जना सौर्य एयरलाइन्सका कर्मचारी नभएका साधारण व्यक्ति थिए। आयोगको प्रतिवेदनले जहाजले टेक अफका बेला अपेक्षित गति रोटेसन स्पिडभन्दा कम स्पिडमा अत्यधिक कोणमा उठाइएको हुँदा डिप स्टलमा परेर जमिनमा ठोकिएको निष्कर्ष निकालेको छ। पिच दर 8.6 डिग्री प्रति सेकेन्डको थियो, जुन सुरक्षित मापदण्डभन्दा दोब्बर थियो। विमानलाई उठाउने प्रक्रिया सुरु गर्ने बित्तिकै तीव्र पिच गरिएकाले लिफ्ट उत्पन्न हुन सकेन र जहाज हावामा टिक्न नसक्ने गरी झरेको हो। जहाजको स्पिड कार्ड 18,137 किलोको तौलको लागि बनाइनु पर्नेमा 18,500 किलोको प्रयोग गरिएको पाइयो। थप रूपमा जहाजमा राखिएको कार्गोको तौल अनुमानमा गरिएको थियो र सामानहरू सुरक्षा मापदण्ड अनुसार बाँधिएको थिएन। दुर्घटनास्थलबाट उद्धार टोलीले झन्डै 402 किलो असुरक्षित सामग्री निकालेको थियो। गम्भीर प्रश्न उठाइएको अर्को पक्ष भनेको दुर्घटनापछि प्रमाण नष्ट गर्ने प्रयास हो। केही ब्यागहरू सिधा एयरलाइन्सको कार्यालय पुर्याइएको पाइएपछि आयोगले यसलाई प्रमाण मेटाउने प्रयास भनेको छ। त्यस्तै नियामक निकाय नागरिक उड्डयन प्राधिकरण क्यान र त्रिभुवन विमानस्थल व्यवस्थापनको कमजोरी पनि उजागर भएको छ। आयोगले जनाएको छ कि फेरी फ्लाइट सम्बन्धी अनुमति दिन प्रयोग हुने स्पष्ट कार्यविधि वा चेकलिस्ट नै क्यानसँग थिएन। फेरी फ्लाइटका लागि अनुमति दिने प्रक्रियामा न्यूनतम सुरक्षा शर्तहरू पनि तय गरिएको थिएन। नियमित ऱ्याम्प इन्सपेक्सन समेत नगरेकाले विमानको तयारी अवस्थाबारे सुरुमै थाहा पाउने अवसर गुमेको हो। फ्लाइट डाटा रेकर्डिङमा समेत महत्त्वपूर्ण सूचना जस्तै कन्ट्रोल रड, रडर पेडल र फ्ल्याप ह्यान्डल आदिका विवरणहरू रेकर्ड नभएको पाइएको छ। यसले प्राविधिक अनुसन्धानलाई अझ अपूर्ण बनाएको आयोगले ओल्याएको छ। दुर्घटनास्थल विमानस्थलकै रनवे 02 को छेउमा पर्ने सुरक्षात्मक क्षेत्र सेफ्टी स्ट्रिप बाहिर ढल्किएको जमिनमा थियो। सो क्षेत्रमा फायर गेट बन्द भएकाले उद्धार टोली समयमै पुग्न सकेन। यस्ता अवस्थाले इन्जिनियर र को पाइलटको जीवन बचाउन सक्ने सम्भावनालाई समेत समाप्त पारेको आयोगको भनाइ छ। आयोगले दुर्घटनाको अन्तिम निष्कर्षमा 41 बुँदे सिफारिस पनि अघि सारेको छ। यसमा सबै अपरेटरहरूले अनिवार्य रूपमा फ्लाइट मोनिटरिङ प्रणाली लागू गर्नुपर्ने, लोडिङ प्रक्रिया कडाई गर्नुपर्ने, फेरी फ्लाइटमा गैर आवश्यक व्यक्तिको सहभागिता रोक्नुपर्ने, स्पिड कार्ड डिजिटल प्रणाली मार्फत सुधार गर्नुपर्ने सुझाव दिइएको छ। क्यानले पनि फेरी फ्लाइट सम्बन्धी स्पष्ट कार्यविधि तथा चेकलिस्ट बनाउनुपर्ने, रनवे स्ट्रिप पुनर्निर्माण गर्नुपर्ने र दुर्घटना भएमा प्रमाण सुरक्षित राख्नेतर्फ कडाई गर्नुपर्ने भनिएको छ। प्रतिवेदनले दुर्घटना सुरक्षा, नियमन र उद्धारका पक्षमा नेपालमा अझै ठूला सुधार आवश्यक रहेको देखाएको छ।
नीति 365, निरन्तर तपाईसँगै।